असफलता सकारात्मक हो कि नकारात्मक हो?
असफलता सकारात्मक हो।
कसरी?
जस्तो तपाईँले कुनै काम गर्दै जाँदाखेरि जबसम्म असफल हुनुहुन्न, जबसम्म तपाईँले मिस्टेक गर्नुहुन्न, गलत गर्नुहुन्न, त्यहाँनिर जब त्रुटि हुँदैन, तबसम्म तपाईँको सिकाइ परिपक्व हुन सक्दैन। त्यसकारण असफलताले अर्को आयाम नौलो थपिदिन्छ जीवनमा, त्यो हो फेरि सफलता। असफलता पछि आउने चिज भनेको सफलता नै हो। फेरि असफलता फेरि पछि फेरि असफलता आउँदैन। यदि असफलता पछि फेरि पुनः असफलता नै आयो भने त्यो चाहिँ जीवनलाई अगाडि बढाउन जानेन त्यो व्यक्तिले भन्ने मानिन्छ। त्यसकारण असफलता पछिको रिजल्ट भनेको सफलता नै हो। त्यसकारण असफलताले सफलताको मार्गचित्र सिकाउँछ। त्यही भनेको मास्टर, मिस्टेक is master भनेको त्यही हो। गल्ती।